आज चाहिँ म यो क्लास 12 को एकदमै इम्पोर्टेन्ट 6 मार्क्सको लागि ग्रुप सीमा आउने क्वेसन तपाईहरुलाई म सिकाउन गइरहेको छु। ल हेर्नुस्, हाम्रो यो क्वेसन यो न्युटन ऱ्याप्सन मेथडको हो र यो चाहिँ हरेक साल सधैँ आइरहेको हुन्छ कि 4 मार्क्समा कि 6 मार्क्समा स्योर। ल क्वेसन हेर्नुहोस्, using Newton Raphson method find the root of यो दियो in 1 2 correct to 3 place of decimal भन्यो। अब यसको लागि के गर्ने भनेपछि अब लेट एफ अफ एक्स, यसलाई चाहिँ एफ अफ एक्स लेट गर्ने दिएको इक्वेसनलाई। अब यसको फर्स्ट डेरिभेटिभ निकाल्ने हो त तपाईलाई निकाल्न आइहाल्छ। अब बिट्विन इन 1 2 देखा हैन, सो अब 1 2 लाई चाहिँ एफ अफ एक्समा फङ्सनमा हालिदिने अनि 2 लाई नै हालिदिने। 2 को cube minus 2 minus 4 is equal to 2। हाम्रो एउटा पोजिटिभ एउटा ग्रेटर देन 0 मा आयो, एउटा लेस देन 0 मा आयो हैन। इन 1 2 हैन भने त्यो हाल्ने तपाईको चाहिँ जसरी पनि यो एउटा चाहिँ ग्रेटर देन 0 आउनु पर्यो, एउटा लेस देन 0 आउनु पर्यो हैन। यदि तपाईको भ्याल्यु दुईटै लेस देन 0 कि ग्रेटर देन 0 आयो भने तपाईको क्वेसन बिग्रिया छ कि तपाईको स्टेप बिग्रिया छ भनेर स्योर बुझ्नुभयो हुन्छ तपाईले। जसरी पनि एउटा चाहिँ लेस देन एउटा चाहिँ ग्रेटर देन आउनु पर्यो। त्यसपछि हाम्रो एउटा चाहिँ ग्रेटर देन आयो, एउटा लेस देन आयो। सो त्यस्तो आएपछि चाहिँ हामीले के थाहा पाउनु पर्छ भनेपछि हाम्रो रुट चाहिँ त्यो नम्बरमा त्यो भित्र त्यो दुईटा नम्बरभित्र लाइज गर्छ भनेर थाहा पाउनु पर्यो। So the root lies between 1 and 2। यतिसम्म एउटा स्टेप भयो भने यतिसम्म गऱ्यो हैन। अब त्यसपछि हामीले अब 1 र 2 को बिचको नम्बरभित्र जुन नम्बरलाई नै एउटा नम्बर गेस गर्नु पर्यो। लेट हाम्रो चाहिँ अब यसमा चाहिँ 1 लाई गेस गरिरहेको छौँ। Let the initial guess be 1, that is x0 is equal to 1। यसको नि फङ्सनमा हालिदिउँ एफ अफ, यो चाहिँ हाम्रो माथिबाट पाइसकेको छौँ f of 1 is equal to यो। अब एफ अफ 1 चाहिँ हालिदिउँ, यहाँबाट हालिदिने is equal to 2। अब हामीले न्युटन ऱ्याप्सन मेथड भन्ने बित्तिकै एउटा डेन्जर फर्मुला, सानो सिम्पल फर्मुला याद गर्नु पर्यो। यो धेरै गाह्रो पनि छैन, सम्झिन निकै सजिलो छ। 6 मार्क्स त्यसै आउने भयो जस्तो फिल भयो, धेरै सजिलो, 100% मिल्छ। यो भएन। यो फर्ममा चाहिँ हामीले x n plus 1 is equal to xn minus f xn upon f first derivative of function गर्यो हैन, भयो। अब 6 मार्क्सको भएपछि त अलिकति हल्का फुल्का ल्याङ्ग्वेज लेख्नु पर्यो। लेखिदिनु म त फ्रम न्युटन ऱ्याप्सन्स मेथड। हामीलाई के थाहा भनेपछि त्यो फर्मुला लेख्नु पर्यो। From Newton Raphson method we know that xn plus 1 is equal to, यो फर्मुला चाहिँ तपाईहरुले जसरी पनि याद राख्नु पर्यो। Fxn is equal to xn minus function of xn upon first derivative of function fxn। अब यतिसम्म भएपछि अब अर्को step iteration first. Iteration first x1 भनेको हाम्रो फर्मुला अनुसार x0 minus f of x0 upon first derivative of x0। अब is equal to x0 हाम्रो 1 छ अपन 1 को क्युब माइनस 1 माइनस 4। तपाईहरुलाई बुझाउनको लागि चाहिँ मैले यो लेखिदिइराखौँ 3 1 को, अहिले पछि बुझाउन सजिलो हुन्छ भनेर हो। यो 1 माइनस यो गरेको हाम्रो माइनस 4 आहा अपन 2 गऱ्यो भने माइनस 4 बाई 2 भनेको यो 1 प्लस 2 हुन्छ अनि 3 हुन्छ।
यहाँसम्म हाम्रो भयो है। एक्स जेरो is equal to यो गऱ्यो, यो गऱ्यो, इटरेसन फर्स्ट हाल्यो है। अब त्यसै गरेपछि त्यस्तै फर्मुला युज गरेर इटरेसन टू बनाउने। इटिरेसन हाम्रो यो 6 मार्क्स बाइसेक्सन मेथड र यसबाट चुजमा आउने हो। सजिलो छ, बाइसेक्सन भन्दा यो अलि सजिलो छ, त्यही भएर मैले चाहिँ यही गर्नु भनेर प्रिफर गर्छु तपाईँहरूलाई। फर्मुला अनुसार यो भयो है। यो भ्यालु यत्तिकै यत्तिकै गरिदिन्छ है, यत्तिकै गरेर नि तपाईँहरूको मार्क्स कम आउने भन्ने होइन। यो चाहिँ मैले क्यालकुलेसन गरिसकेँ, तपाईँहरूलाई एकछिनपछि गरेर पनि देखाउँछु र कसरी क्यालकुलेसन गर्ने हो भनेर पनि सिकाउँछु। 1.811 88 1.8811 dot dot अनि एक्स फोर एक्सको क्युब माइनस एफ अफ एक्सको cube upon first function first derivative of x cube एक्सको 3 1 8 0 0 4 dot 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 एक्सको power 5 x 4 minus f of x 4 upon f of एक्सको 4 is equal to dot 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 is equal to 1.7963 dot dot dot। जबसम्म हाम्रो भ्याल्यु चाहिँ दुईवटा इटिरेसनको भ्याल्यु सेम आउँदैन तबसम्म यो प्रोसेस गरिराख्ने। एकचोटि मात्र आयो भने तपाईँहरूको एन्सर मिल्यो। जस्तै हाम्रो इटरेसन 5 र इटरेसन 6 को भ्याल्यु सेम आइरहेको छ, त्यही भएर हाम्रो एन्सर नै भ्याइयो। अब यहाँ अलिकति ल्याङ्ग्वेज लेख्नु परिहाल्यो। Thus we get the same value of x5 and x6, so the required root of equation is 1.796। हाम्रो क्वेसनमा के दिएछ भने चाहिँ हामीलाई correct to 3 place of decimals भने, त्यही भएर डेसिमलको पछाडि 3 प्लेसमा मात्रै, डेसिमलको पछाडि 3 प्लेसमा मात्रै गर्ने। यति गरेर चाहिँ हाम्रो भ्याइयो। अब तपाईँहरूलाई म गर्न सिकाउँछु क्यालकुलेसन कसरी गर्ने हो भनेर। अब हाम्रो इटरेसन फर्स्ट हेर्नु है। एक्स जेरो भनेको 1 है, 1 भयो है। 1 भएपछि 1लाई is equal to गरिदिनुहोस्, सिफ्ट एन्सर गर्नु होइन, माइनस माइनस अब सिफ्ट एन्सरको cube minus minus shift answer minus 4 upon यो ब्राकेटहरू चाहिँ तपाईँहरूले छुटाउन चाहिँ नछुटाउनुहोस्। सिफ्ट एन्सरको स्क्वायर माइनस अनि हाम्रो 1 चाहिँ क्वेसनकै 1 हो है, त्यही भएर अलि विचार पुऱ्याउनुहोस्। गर्दाखेरि 3 आयो है, 3 आयो। यो इटरेसन 1 को भयो। अब इटरेसन 2 को 2.2307 है, 3 को 1.8811, 4 को 1 पोइन्ट यो चाहिँ 3 को भयो, 4 को चाहिँ आयो, 5 को आयो, 6 को। अब जति थिचे पनि हाम्रो एन्सर चाहिँ त्यही एक्वायर गर्छ, त्यही भएर हाम्रो लास्ट एन्सर चाहिँ यही हो। Hope you guys enjoy the video. बुझ्नुभयो भन्ने म आशा गर्दछु। तपाईँले यतिसम्म बुझ्नु भएपछि तपाईँहरूको 6 मार्क्स स्योर आउँछ। यो गऱ्यो गऱ्यो रुट लाइज बिट्विन 1 2, यो 0 1 आउनु पऱ्यो, इनिसियल केस 1 र 2 को बिचमा हाल्ने, यो फर्मुला याद गर्ने अनि सिधै हाल्ने, ड्याङ ड्याङ स्योर आयो 10 मार्क्स, ए 6 मार्क्स।